नमस्ते, म कभर क्यालिफोर्नियाको सर्टिफाइड हेल्थ इन्सुरेन्स एजेन्ट। यदि तपाईँसँग हेल्थ इन्सुरेन्स छैन भने कभर क्यालिफोर्नियाको स्पेसल इनरोलमेन्ट पिरियड एसइपीभित्र हेल्थ इन्सुरेन्स लिनको लागि तपाईँ क्वालिफाई हुनुहुन्छ वा हुनुहुन्न भन्ने जानकारी गराउने उद्देश्यले आजको यो भिडियो तयार गरेको छु। कभर क्यालिफोर्नियाको स्ट्यान्डर्ड ओपन इनरोलमेन्ट पिरियड प्रत्येक वर्ष नोभेम्बर 1देखि जनवरी 31सम्म सबैको लागि ओपन हुन्छ। ओपन इनरोलमेन्ट पिरियडमा तपाईँले हेल्थ इन्सुरेन्सको लागि नयाँ इनरोल वा रिन्यू गर्नुभएको छैन भने क्वालिफाइङ लाइफ इभेन्ट्स क्युएलईको आधारमा स्पेसल इनरोलमेन्ट पिरियड एसइपीभित्र तपाईँले हेल्थ इन्सुरेन्स लिनको लागि इनरोल गर्न सकिन्छ। स्पेसल इनरोलमेन्ट पिरियडमा हेल्थ इन्सुरेन्स लिनको लागि कभर क्यालिफोर्नियाले तोकेको क्वालिफाइङ लाइफ इभेन्ट्सहरूमा क्वालिफाई हुनुपर्छ, जस अन्तर्गत पहिलो नम्बरमा गभर्मेन्टले प्रोभाइड गरेको मेडिकल वा इम्प्लोयरले दिने स्पोन्सर कभरेज विविध कारणले लस भएको अवस्थामा, 26 वर्ष उमेर पुगेपछि अन्डर प्यारेन्ट्सको प्लानमा रहिरहन इलिजिबल नभएको अवस्थामा, त्यस्तै गरेर 19 वर्ष पुगेपछि चाइल्ड ओन्ली प्लानमा इलिजिबल नभएको अवस्थामा र स्टुडेन्ट हेल्थ कभरेज प्लानको लागि इलिजिबल नभएको अवस्थामा स्पेसल इनरोलमेन्ट पिरियडभित्र रहेर हेल्थ इन्सुरेन्स लिनको लागि इनरोल गर्न सकिन्छ। राइड सेयर्स तथा डेलिभरी ड्राइभरहरूले क्यालिफोर्नियाको प्रपोजिसन 22 अनुसार सर्टेन गाइडलाइन्सहरू पुरा गरेको अवस्थामा अलरेडी कभर क्यालिफोर्निया प्लान छैन भने त्यस्तो ड्राइभरहरूले स्पेसल इनरोलमेन्ट पिरियड अन्तर्गत रहेर हेल्थ इन्सुरेन्स लिनको लागि इनरोल गर्न पाइन्छ। त्यस्तै गरेर नयाँ विवाह गरेका वा लिगल्ली लिभिङ टुगेदर गरेर बसेका नयाँ लाइफ पार्टनरहरूले नयाँ छोराछोरी जन्मेमा, एडप्ट गरेर ल्याएमा वा अन्य केटाकेटीहरूको पालन पोषण गर्नुपर्ने कोर्टको अर्डर आएको बेला, त्यस्तै गरेर अन्यत्र स्टेटमा बसोबास गर्ने व्यक्ति क्यालिफोर्नियामा स्थायी बसोबास गर्नको लागि बसाइ सरेर आएमा, इमिग्रेसन स्ट्याटसको आधारमा कभर क्यालिफोर्नियाको लागि अनक्वालिफाई थियो तर स्ट्याटस चेन्ज भएर सिटिजन वा ग्रिन कार्ड होल्डर भएको अवस्थामा, त्यस्तै गरेर एक्टिभ मिलिटरी ड्युटीबाट घर फर्केको व्यक्ति, घरेलु हिंसामा परेर श्रीमान श्रीमती सँगै बस्न नसक्ने भएमा यस्तो बेलामा स्पेसल इनरोलमेन्ट पिरियडभित्र रहेर हेल्थ इन्सुरेन्स लिनको लागि इनरोल गर्न सकिन्छ। अनि फेडरल्ली रिकग्नाइज अमेरिकन इन्डियन अथवा अलास्का नेटिभले महिनाको एक पटक स्पेसल इनरोलमेन्ट पिरियड अन्तर्गत रहेर हेल्थ इन्सुरेन्स लिनको लागि इनरोल गर्न सकिन्छ। विभिन्न समयमा आउने डिजास्टरको कारण तोकिएको समय सीमाभित्र हेल्थ इन्सुरेन्स लिनको लागि इनरोल गर्न असमर्थ भएमा, त्यस्तै गरेर जेल वा प्रिजनमा भएको व्यक्ति जेल वा प्रिजनबाट थुनामुक्त भएमा, अनि प्रिभियस इयरको ट्याक्स फाइल गर्दा हेल्थ इन्सुरेन्स नभएको कारण क्यालिफोर्निया फ्रेन्चाइज ट्याक्स बोर्डलाई पेनाल्टी तिरेको छ भने यस्तो बेला स्पेसल इनरोलमेन्ट पिरियड अन्तर्गत रहेर हेल्थ इन्सुरेन्स लिनको लागि इनरोल गर्न पाइन्छ। अन्य क्वालिफाइड लाइफ इभेन्टहरूमा जीवनयापनको क्रममा आइपर्ने कठिनाइहरूका कारण पाइने छुट, सम्बन्ध विच्छेद वा परिवारका सदस्यको मृत्युको कारण पारिवारिक स्थितिमा आउने परिवर्तन, सदस्यहरूको आर्थिक पक्षमा आएको परिवर्तन तथा अन्य विविध क्वालिफाइड इभेन्ट्सहरूको आधारमा कभर क्यालिफोर्नियाको स्पेसल इनरोलमेन्ट पिरियडभित्र हेल्थ इन्सुरेन्स लिनको लागि इनरोल गर्न पाइन्छ। यदि तपाईँ health insurance, dental insurance, vision insurance तथा लाइफ इन्सुरेन्स लिन खोज्दै हुनुहुन्छ वा यिनीहरूसँग सम्बन्धित प्रश्न, जिज्ञासा वा सल्लाह सुझाव छन् भने मेरो सेलफोन नम्बर 415-528-8251मा फोन कल अथवा टेक्स्ट म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।